नेपाली समाजमा पछिल्ला दिनमा आफ्नो मौलिकताको खोजी गर्ने क्रम तीव्र रूपमा अघि बढिरहेको छ। आफ्नोपन र मौलिकताको खोजी क्रममा नेपाली समाज यति बेला प्राचीन सभ्यतातर्फ चियाइरहेको पनि देखिन्छ। आधुनिकताका नाउँमा कृत्रिमता नै कृत्रिमता जेलिन थालेको आजको मान्छे ब्याक टु ओरिजिनतर्फ आकर्षित हुन थालेको हो। कोरोना पछि त प्राकृतिक उब्जनीमा मौलिक अर्थात् ओरिजिनल वस्तुको माग ह्वात्तै बढेको छ। अमेरिकीहरू पनि सुत्ने बेलामा दुधमा बेसार मिलाएर खान थाले भन्नेदेखि योग र व्यायामसम्म त बजारमा चलेकै थिए। गाउँठाउँकै मौलिक र प्राकृतिक खाद्यलाई अर्ग्यानिक भन्ने जमानालाई समेत पुरानो साबित गर्दै अब खाद्य तथा पर्यटन उद्योग लक्षित अभियन्ताहरूले रैथाने ब्रान्डलाई बजारमा ल्याएका छन्। रैथाने भनेको के हो, यसलाई कसरी बुझ्ने भन्ने प्रश्नमा रैथाने एग्रो प्रडक्ट्स प्रालीका अध्यक्ष समेत रहेका रैथाने खाद्यान्न संरक्षण अभियन्ता तिलकढकालको भनाइ यस्तो छ।
अहिलेको सन्दर्भ चाहिँ के भन्दाखेरि नेपाल सरकारले राष्ट्रिय कृषि जैविकता वर्ष घोषणा गर्यो यो वर्षलाई 2079 को लागि। त्यसैको सन्दर्भमा चाहिँ माघ 1 गतेदेखि 7 गतेसम्मलाई चाहिँ सप्ताहव्यापी कार्यक्रमको रूपमा कृषि जैविकता यसको महत्त्व, यो किन जोगाउन जरुरी छ, यसको फाइदाहरू के छन् भन्ने कुरो जनमानस लेभलसम्म पुर्याउन सक्यो भने यो हाम्रा रैथाने बालीहरू बाँच्न सक्छन्, जोगिन सक्छन्। होइन भने चाहिँ यो सबै सिद्धियो भने एकातिर मानवको जीवन सिद्धिन्छ, अर्कोतिर चाहिँ पर्यावरण पनि सिद्धिन्छ भन्ने सन्दर्भमा चाहिँ यस्ता कार्यक्रमहरू पहिला पनि आयोजना हुन्थे। तर अहिलेको महत्त्वपूर्ण सन्दर्भमा चाहिँ के हो भन्दाखेरि नेपाल सरकारले पहिलोचोटि कृषि जैविकता वर्ष घोषणा गरे सन्दर्भमा चाहिँ यो पहिलो कार्यक्रमको आज पहिलो हप्ताको चाहिँ 7औं दिनको एक किसिमको चाहिँ यो सप्ताहव्यापी कार्यक्रमको चाहिँ समापन पनि भयो। र यो त वर्षभरिमा चल्ने कार्यक्रम हो, राष्ट्रिय लेभलको एउटा अन्तर्क्रियात्मक कार्यक्रम हामीले आयोजना गरेको हो।
आज के के कार्यपत्रहरू पनि प्रस्तुत भए?
र आज हामीले विशेष गरेर चाहिँ किसान उत्पादक समूहदेखि त्यसपछि त्यो उत्पादनहरूलाई बजारीकरण गर्ने समूह संस्थाहरूदेखि र खानालाई विविधीकरण गर्नुपर्छ भनेर लागेका सङ्घ संस्थाहरूदेखि नीतिगत तहमा काम गर्ने सङ्घ संस्थाहरूको उपस्थितिमा चाहिँ हामीले चाहिँ यो भेलाको आयोजना, अन्तर्क्रियाको कार्यक्रम आयोजना गरेको। आज विशेष गरेर दुईटा कार्यपत्रहरू प्रस्तुत भए। एउटा चाहिँ नेपालमा जिनहरू, 6वटा जिनका स्रोतहरू छन्, बालीका छन्, त्यसपछि हाम्रो घाँसे बालीका कुराहरू छन्, त्यसपछि किराहरूका कुराहरू छन्। यी 6वटा अनुवांशिक स्रोतहरूको संरक्षण र यसलाई किन आवश्यक छ जोगाउन भन्ने सन्दर्भमा चाहिँ राष्ट्रिय जिन ब्याङ्कका प्रमुख सिनियर साइन्टिस्ट डाक्टर बालकृष्णज्यूबाट चाहिँ एउटा पेपर प्रस्तुत भयो भने निजी क्षेत्रबाट चाहिँ रैथाने बाली के हो, यसको महत्त्व के छ, यसलाई किन जोगाउनु पर्छ, योसँग पर्यटनको अन्तर सम्बन्ध के छ र आगामी रणनीति कस्तो हुनुपर्छ भनेर चाहिँ निजी क्षेत्रको तर्फबाट चाहिँ समग्र निजी क्षेत्रको 20वटा संस्थाहरूको तर्फबाट चाहिँ रैथाने एग्री प्रडक्ट्स नेपाल को तर्फबाट मैले एउटा पेपर प्रस्तुत गरेका थिएँ। दुईवटा चाहिँ पेपर हाम्रो चाहिँ कार्यपत्र चाहिँ प्रस्तुत भयो। त्यसपछि हामीले चाहिँ खुला छलफलमा चाहिँ राय सुझावहरू अब कसरी अगाडि बढ्दाखेरि हाम्रा यी बालीहरू जोगिन सक्छ भन्ने राय सुझाव माग्यौँ। यो दोस्रो भयो। तेस्रो चाहिँ हामी 20वटा निजी क्षेत्रका सङ्घ संस्थाहरू मिलेर काठमाडौँ घोषणा प्रतिबद्धता पत्र रैथाने बाली जोगाउने सन्दर्भमा यो हाम्रो चाहिँ कृषि जैविकता जोगाउने सन्दर्भमा 20वटा हामी सङ्घ संस्थाहरू मिलेर 15 बुँदे चाहिँ घोषणापत्र चाहिँ हामीले जारी गरेका छौँ। त्यसमा चाहिँ उत्पादकदेखि त्यसको बजारीकरणमा सहयोग गर्ने सङ्घ संस्थादेखि खानालाई विविधीकरण गर्ने सङ्घ संस्थादेखि त्यसपछि हाम्रो चाहिँ छाता सङ्गठन जस्तो होमस्टे महासङ्घ भयो, PhD एसोसिएसनहरू भए लगायतका संस्थाहरूसँग चाहिँ बसेर चाहिँ हामीले चाहिँ काठमाडौँ घोषणापत्र 15 बुँदे चाहिँ हामीले घोषणा गरे। आजको समग्र कार्यक्रम चाहिँ यस्तो थियो भने त्यसपछि हाम्रा अतिथिहरू, प्रमुख अतिथिज्यूहरूबाट चाहिँ मन्तव्य र केही सुझावहरू राख्ने कार्यक्रम भएको छ।
यो रैथाने बाली संरक्षणको सवालमा जुन कुरा गर्नुभयो, मान्नुहोस् आजभन्दा 20-30 वर्ष अगाडि गहतहरू चाहिँ यो मेलम्ची र यतापट्टि यही बागमतीको पेरिफेरीमा जति पाइन्थ्यो त्यही गहत चाहिँ यहाँ फलाउन सक्नु भएको छैन। तपाईँहरूको जिनको पनि कुरा आएछ, यो ती बीज बिजनहरूको संरक्षण गर्ने बारेमा के छ धान गहुँ
हरेक घरमा बिउ बैङ्कहरू जस्ता थिए, हरेकको घरमा आफूलाई चाहिने बिउहरू राख्ने चलन थियो, सप्रैको छानेर राख्ने, जसलाई बिउ भनी चलाउने थियो, सप्रैको काँक्रो खान नदिने, त्यसपछि असोज लागेपछि पाक्छ, पाकेपछि सट्ट चिर्ने र त्यसपछि बिया चाहिँ भित्तामा फालिदिने, आफूले पनि रोप्ने, छिमेकीलाई पनि रोप्ने चलन थियो। बिस्तारै चाहिँ यो विकासको नाममा हामीले त्यो हाम्रा सिप, हाम्रो क्षमता, हाम्रा प्रविधिहरूलाई छोड्दै छोड्दै गएर अहिले बिउ सिद्धियो। अब बहुराष्ट्रिय कम्पनीले बिउ दिएन भने हाम्रो खेत बारी पाखो जम्मै नाङ्गो हुन्छ। अब जम्मै नाङ्गो भने त खाद्य सुरक्षा त भएन नि हाम्रो लागि। त्यो हिसाबले पनि हामीले रैथाने बिउहरू जोगाउन जरुरी छ, जुन बिउबाट बिउ बन्छ हैन। यो हाम्रै बिउलाई हामीले हाइब्रिड पनि बनाउन सक्छौँ, हाम्रै बिउलाई चाहिँ उन्नत पनि बढी फल्ने त बनाउन सकिन्छ नि। दुई पाथी फल्ने ठाउँमा त चार पाथी त हाम्रै बिउबाट बनाउन सकिन्छ नि। मूल कुरो चाहिँ सरकारले चाहिँ किसानहरूलाई बिउ, जसले रैथाने बिउ उत्पादन गर्छ, रैथाने बिउबाट बालीहरू उत्पादन गर्छ, बिउमा मात्रै सरकारले चाहिँ अनुदान दिन सक्यो भने पनि बिउ जोगिन्छ। दोस्रो चाहिँ किसानहरू उत्पादन गर्न र तयार छन्, किसानका समूहहरू पनि छन्, किसानका सहकारीहरू छन्। किसानका समूह र सहकारीलाई अलि जिम्मेवारपूर्वक चाहिँ रैथाने बाली प्रवर्धन गर्नलाई जिम्मेवारी दिनुभयो भने उहाँहरूले उत्पादन गर्न सक्नुहुन्छ। अब कुरो कहाँनिर आएछ भन्दाखेरि उत्पादन रैथाने वस्तु उत्पादन लागत त अलिक बढी छ, कम फल्छ, कम फल्ने बित्तिकै त्यसको लागत के हुने भयो त बढी हुने हो भनेपछि अर्को हाइब्रिडको तुलनामा रैथाने बालीहरूको मूल्य बढी हुने भयो नि। हो, त्यो सन्दर्भमा चाहिँ किसानले साँच्चै फलाएको ठाउँमा चाहिँ प्रोत्साहन अनुदान 10 रुपियाँ हुनसक्छ किलोमा, 5 रुपियाँ सरकारले अनुदान दिन सक्यो भने बजारीकरणमा त निजी क्षेत्रहरू त अहिले च्याउ उम्रिया जस्तै पनि उम्रिया छन् जता जग्यो भने। हामी अहिले रैथाने एग्री प्रडक्ट्स नेपाल एउटा हाम्रो कम्पनी हो, हामी कहाँ 150 भन्दा बढी प्रजातिका जातका रैथाने बालीहरू यी हामी कहाँ छ, हाम्रो अफिसमै राखिरहेका छौँ। त्यो हामी किन्छौँ, किसानसँग किन्छौँ, 150 भन्दा बढी छ, त्यसलाई चाहिँ प्रशोधन पनि गर्छौँ अनि त्यसलाई बजारीकरण गरेर चाहिँ घर घरमा पुर्याउने पनि काम गरिरहेछौँ नि। हामी जस्तो एउटा सानो निजी क्षेत्रले त नेपालका 43 जिल्लाका 150 भन्दा बढी किसिमका महत्त्वपूर्ण, फेरि कमन होइन, महत्त्वपूर्ण चाहिँ बालीहरू जोगाएर त्यसलाई बजारमा सम्म ल्याएका छौँ भने साँच्चै सरकार लाग्यो, हामी जस्तै अन्य सङ्घ संस्थाहरू पनि लाग्यो भने त नेपालको कृषि जैविकता जोगाउनलाई गाह्रो कुरो हामीले देख्दैनौँ। भूगोलको विविधताले के गर्यो भन्दा बालीमा विविधता भयो, अनि भूगोलको विविधताले गर्दाखेरि समुदायकोमा विविधता छ, समुदायमा पनि विविधता छ नि। जस्तै पहाडमा बस्ने समुदाय, हिमालमा बस्ने, तराईमा बस्ने समुदाय विविधता छ। समुदाय र जात जाति विविधता हुने बित्तिकै त्यो खानामा पनि विविधता छ र खाना पर्यटनको प्रचुर सम्भावना भएको देश नेपाल त 129 भन्दा बढी जात जाति नेपालमा बस्छ। एउटा जातिको 10वटा विशेष प्रकारको खाना भयो भने पनि 129 इन्टु 10 गर्दा त करिब 200 प्रकारका खाना, नेपाली टिपिकल खाना, मैले एकदम थोरै सङ्ख्या भने त्यो छ। पर्यटन भने त हिमाल मात्रै होइन नि त, पर्यटन भने त वन्यजन्तु मात्रै होइन नि। खाना पर्यटनलाई हामीले बाहिर ल्याउन सक्ने हो भने एउटा प्रशस्त सम्भावना बोकेको क्षेत्र भने चाहिँ नेपालको लागि चाहिँ खाना पर्यटन पनि हो।
खाद्य सुरक्षा
जुन देशमा बिउ छैन खाद्य सुरक्षा हुँदैन, त्यही भएर बिउ जोगाउनु पर्छ। त्यसमा एउटा नयाँ कुरो थपिएको छ, सुन्तला हाम्रै भूमिमा जुगौँदेखि हाम्रो जिजु बुजा बाजेदेखि नै खाँदै आएको सुन्तला हाम्रो राष्ट्रिय फल, राष्ट्रिय बाली के त? सुन्तला भन्ने बहुगुणी भएकोले यो बालीलाई चाहिँ हामीले राष्ट्रिय चाहिँ एउटा चाहिँ फलफुल भनेर घोषणा गर्नुपर्छ भनेर माग गरेका छौँ। एउटा आजकोमा सुन्तला नेपालकै फल हो।
आजको सुन्तला जस्तै
हामी किवीतिर लाग्यौँ, हामी चाहिँ अरू अरू ड्रागन फ्रुटतिर लागिसक्यौँ। हाम्रा अम्बा कहाँ गए, हाम्रा बयर कहाँ गए, हाम्रा सुन्तला कहाँ गए, हाम्रा मालभोग केरा कहाँ गए। तपाईँहरूको अगाडि यहाँ मैले समुद्र फिनी चाहिँ धान राखेको छु।
यो धानको नाम के
नेपालको समुद्र फिनी भन्छ, नेपालको नुवाकोटको शिखर बेसीमा मात्रै पाइन्छ, अन्त कहीँ पनि पाउँदैन।
गइसकेको छैन,
कहीँ गयो अहिलेसम्म गएको छैन, जान्छ, थाहा पायो भने जान्छ, थाहा पायो भने जान्छ, अहिलेसम्म कहीँ गएको छैन।
भोलि बेसारको गए जस्तै। आजको कार्यक्रमबाट राज्यले यस्तो रैथाने बालीलाई प्रवर्धन गर्न सहयोग गर्छ भन्नेमा ढुक्क हुनुहुन्छ?
होइन, पहिलो कुरो सरकारको काम हो यो। दोस्रो कुरो निजी क्षेत्रको भूमिका के त? सरकारले गरेन भने निजी क्षेत्र चुप लाएर बस्ने त होइन नि त। आखिर सरकार के निजी क्षेत्र सबैको नेपालीपन जोगाउने भन्नेको त हामी सबैको भूमिका हो नि त। सरकारले नीति बनाइदेला, त्यो नीतिअनुसार कार्यान्वयनमा लानलाई अझ सजिलो पर्ला। निजी क्षेत्रको पनि भूमिका के हो भन्दा हामी पनि त स्वस्थ त बाँच्न पाउनु पर्यो नि त, हाम्रो वातावरण पनि त स्वस्थ हुन पर्यो नि त। स्वस्थ मान्छेले मात्रै स्वस्थ वातावरणको परिकल्पना गर्न सक्छ, सिर्जना गर्न सक्छ भन्ने हिसाबले हामी चाहिँ के ढुक्क छौँ। पहिलो कुरो चाहिँ हामी आफू लाग्नु पर्यो। आफू सिनको नमाच्ने, अरूले गरेन भन्नुभन्दा पनि पहिला हामी गरौँ, हामीले साना साना उदाहरणहरू नमुनाहरू काम गरौँ, त्यो नमुना त सरकारले पनि लिन सक्छ नि त। हामीले गरेका राम्रा कामलाई त सरकारले पनि स्याबास दिन सक्छ नि। निजी क्षेत्रले पनि सरकारले गरे राम्रो काम छ भने त निजी क्षेत्रले पनि स्याबास दिन सक्छ। हामी 5 वर्ष अगाडिदेखि लागिरहेछौँ, यो कृषि सिद्धियो, कृषि बिग्रियो, हाम्रा बिउ सिद्धिए, कृषि जैविकता सिद्धियो भनेर निजी क्षेत्र पनि लाग्यो र सँगसँगै सरकार पनि लागेको कारणले गर्दा त नेपालमा पहिलोचोटि यो वर्षबाट राष्ट्रिय कृषि जैविकता दिवस घोषणा गर्यो नि। त्यो कृषि जैविकता दिवस मनाउने मात्रै होइन कि यसले निर्दिष्ट गरेको बाटोहरूमा अगाडि बढ्नलाई चाहिँ सरकारले निजी क्षेत्रलाई पनि सहयोग गर्छ, निजी क्षेत्रले सरकारलाई पनि सहयोग गर्छ भन्ने नै लाग्छ मलाई।
कृषि जैविक विविधता संरक्षणका लागि पुराना बिउ बिजनहरूलाई बैंकिङ प्रणाली मार्फत संरक्षणमा समेत लागेका रैथाने अभियन्ताहरू रैथाने उब्जनी पर्यटन उद्योगसँग पनि जोड्न सकिने बताउँछन्। होमस्टेदेखि पर्यटन उद्योगका सबै क्षेत्रमा रैथानेपनको गहिरो सम्बन्ध हुने उनीहरूको बुझाइ छ। यसबारे पर्यटन उद्योगी कृष्णअर्याल भन्छन्।
नमस्कार।
नमस्कार।
यो आज जुन तपाईँहरूले रैथाने सम्बन्धी जुन एउटा घोषणा पनि ल्याउनु भएको छ, यो कार्यक्रम किन गरिएको थियो, उद्देश्य के थियो, कस्तो कार्यक्रम हो बताइदिनु।
यो यस्तो हो कि यो चाहिँ यसपालि नेपाल सरकारले चाहिँ जैविक विविधता दिवस 2079 भनेर मनाएको छ। त्यो चाहिँ नेपाल सरकारले हाम्रो माघे सङ्क्रान्तिको दिन जैविक विविधता, प्राकृतिक विविधता, हाम्रो भाषिक विविधता र त्यो सबैले लिने चाहिँ जुन खानेकुरोहरू छ त्यो चाहिँ हामीले चाहिँ विभिन्न हिसाबले चाहिँ त्यो माघे सङ्क्रान्ति नेपालको मेचीदेखि महाकालीसम्म चाहिँ त्यसको आफ्नो तरिकाले आफ्नो चाहिँ परम्परा अनुसारले मनाउँछ। त्यसैलाई चाहिँ केन्द्रीकृत गरेर चाहिँ नेपाल सरकारले चाहिँ जैविक विविधता वर्ष हरेक वर्ष मनाउने भनेर यसपालि पहिलोचोटि मनाएको। त्यसमा पनि हामी चाहिँ के त भन्दा पर्यटन क्षेत्रमा लागेको, विशेष गरेर मेरो कुरो मैले चाहिँ पर्यटन क्षेत्रमा पनि लागेको कारणले गर्दा कृषि र पर्यटनलाई सँगसँगै लैजान सकियो भने राज्यले अङ्गीकार गरेको चाहिँ सुखी नेपाली समृद्ध नेपाल भन्ने हिसाबमा हुनसक्छ भनेर यो कृषिलाई पनि जोड्न पर्यो भनेर चाहिँ हामी यसमा लागेका र यसमा हाम्रो चाहिँ 20वटा संस्थाहरूले मिलेर आज हामीले चाहिँ जुन नेपाल सरकारले विविधता वर्ष मनाउने उ गरिराखेको थियो त्यसमा चाहिँ हामीले हाम्रा पनि कुराहरू राखेर हामीले एउटा चाहिँ यो विषयमा हामी सँगसँगै हातेमालो गरेर अगाडि बढ्छौँ भनेर हामीले काठमाडौँ घोषणापत्र उ गरेको, आज डिक्लेयर गरेको। जो चाहिँ हाम्रो पञ्चगुणयुक्त चाहिँ हाम्रो हिजोको खानाहरू जे जे थियो, कुन कुन ऋतुहरूमा के के खाने भनेर त्यही अनुसारले उत्पादन हुन्थ्यो, उत्पादनहरू त्यसरी हुन्थ्यो। तपाईँलाई एउटा सानो भन्छ, हाम्रो चाहिँ मलाई लाग्छ जेठ महिनामा पर्छ दशहरा भनेर पर्छ। त्यति बेला आलु बखडा, आरु, नासपातीहरू चाहिँ भर्खर भर्खर आउने बेला हुन्थ्यो। त्यो एकैचोटि शरीरले त्यसलाई आत्मसात गर्दैन, त्यसलाई एक्लोमेटाइज गर्न सक्दैन भन्ने हिसाबले त्यति बेलाको मान्छेहरूले के गर्थ्यो भने मेरो हजुरआमाले त्यो सबै चाहिँ त्यो 10वटा प्रकारलाई ल्याएर पकाएर खाँदिनुहुन्थ्यो। किन पकाइसकेपछि त्यसमा धेरै चाहिँ त्यो कीटाणुहरू त मर्थ्यो अनि हाम्रो शरीरले चाहिँ त्यसलाई पचाउँछ, अनि पछि चाहिँ काँचै खाँदाखेरि पनि हाम्रो शरीरले त्यसलाई मान्थ्यो होइन। अब त्यो विविध हिसाबको कुरो हुन्छ क्या। यो हाम्रो जाडो महिनामा काठमाडौँ चम्सुर पालुङको कति मिठो हुन्थ्यो, रायसा कति मिठो हुन्थ्यो। अब अहिले बाह्रै मासा हुन थाल्यो। पहिले चाहिँ के अरे उसमा आएको असमा भर्खर भर्खर चाहिँ दसैँ तिहारको बेलामा आएको काउलीको बिचमा त्यो काउली खान पाउँदाखेरि कत्रो हुन्थ्यो। मैले देखेको थिएँ नाङ्ला नाङ्ला जत्रो चाहिँ रायसाको पातहरू आउँथ्यो होइन। त्यस कारण के त्यो अहिले रहेन, अब त्यो स्वाद पनि रहेन, त्यो बिउ पनि रहेन। हामीले चाहिँ सबै चिजलाई परिष्कृत बिउहरूतिर गयौँ, हामी उन्नत भन्न थाल्यौँ, कृषि भन्न थाल्यौँ, के के भन्न थाल्यौँ, त्यतातिर गएको हुनाले होइन है यो हाम्रो शरीर बिग्रिएको, हाम्रो चाहिँ से जति बिग्रिएको हो, यो हामीले उत्पादन गर्न छोड्यौँ, त्यस कारण हामी रैथानेमा जानुपर्छ भन्ने हिसाबको कुरो हो। रैथाने फेरि त्यो खानासित मात्र पनि होइन, जीवन पद्धति पनि रैथाने हो कि। हाम्रो जीवन पद्धति हिजो जसरी हुन्थ्यो, बिहान उठ्नु, चाँडै उठ्नु, नुहाइधुवाइ गर्नु, आफ्नो चाहिँ नित्यकर्म गर्नु, आफ्नो कामसम गर्नु भनेर जुन चाहिँ टाइम राखिन्थ्यो त्यो पनि हामीले छोड्यौँ। त्यस कारण यो रैथाने भनेर खाना त हुँदै हो, यो उत्पादन त हुँदै हो, कृषिसित जोडिएको कुरा हुँदै हो, तर यसलाई पनि हामीले पर्यटनसित जोडेर लग्यौँ भने कम्तीमा पर्यटनको पनि प्रवर्धन हुन्छ, यो कृषिको पनि प्रवर्धन हुन्छ। कृषिको त्यो उत्पादनले बजार खोल्न त अरू जानु परेन पर्यटन आइसकेपछि। त्यसमा पनि के छ त भन्दा हामी होमस्टे कर्मी पनि भएर त्यसको अभियन्ता पनि भएको कारणले म होमस्टे महासङ्घको पनि महासचिव कारणले त्यो जहाँ होमस्टे हुन्छ त्यहाँ रैथाने हुन्छ, जहाँ रैथाने हुन्छ त्यहाँ होमस्टे हुन्छ। किनकि होमस्टेमा तपाईँ गएर मेरो होमस्टेमा बस्ने बित्तिकै खान त पऱ्यो, त्यहाँ तरकारी खानु पऱ्यो, चामल खानु पर्ला, जे जति हुन्छ त्यहाँको उत्पादन, दुध खान पर्ला, के के चाहिन्छ त्यो त त्यहाँ त खपत हुने त को त भन्दा तपाईँ हुनुहुन्छ। त्यसकारण चाहिँ के त भन्दा सँगसँगै लैजानुपर्छ। पर्यटनलाई चाहिँ यसले हातेमालो गरेर जान सक्यौँ भने नेपालको कृषि र पर्यटन दुइटैको चाहिँ समृद्ध हुन्छ भन्ने हिसाबले हामी यो अभियानमा जोडेको। राज्यले केही गरेन केही होइन, केही गरिरहेछ, हामीले पनि गर्नुपर्छ, हाम्रो पनि दायित्व, यो राज्य हाम्रो पनि हो, हामी यहाँका नागरिक हौँ, त्यसकारण हामीले पनि गर्नुपर्छ।
जीवन तथा वातावरणका लागि कृषि जैविक विविधता भन्ने नारामा रैथाने अभियन्ताहरूले राजधानीमा एउटा अन्तर्क्रिया कार्यक्रम पनि सम्पन्न गरे। राष्ट्रिय कृषि जैविक विविधता वर्ष 2079 को सप्ताहव्यापी कार्यक्रमको अन्तिम दिन माघ 7 गते रैथाने अभियानमा व्यावसायिक ढङ्गले लागेका विभिन्न 20 संस्थाहरूले कार्यपत्रसहित आफ्नो अभियानको प्रचार प्रसार पनि गरेका हुन्। सरकारले नै अग्रसरता लिइरहेको यस जैविक विविधता सम्बन्धी मुद्दालाई अझै जीवन्त र सान्दर्भिक बनाउन जिन बैङ्क नै पनि चाहिने उनीहरूले औँल्याएका छन्। निजी र सरकारी क्षेत्रबाट प्रतिनिधित्व हुने गरी दुईवटा कार्यपत्रको प्रस्तुति सहितको अन्तर्क्रिया कार्यक्रममा आयोजकहरूले रैथाने भनिने रैथाने भोजन, रैथाने उब्जनी, रैथाने मान्द्रो, गुन्द्री, घिउ, मह, गेडागुडीदेखि नेपालको नुवाकोट जिल्लामै मात्र पाउने धानको प्रजाति तथा विभिन्न खाद्यान्न बालीका रैथाने बिउ बिजनलाई पनि प्रदर्शनीमा राखेका थिए। राष्ट्रिय कृषि जैविक विविधता दिवस 2079 को अवसरमा आयोजना गरिएको उक्त एक दिने प्रदर्शनी तथा अन्तर्क्रियाले रैथाने कृषि जैविक विविधता संरक्षण मार्फत खाद्य पर्यटन प्रवर्धनका लागि 15 बुँदे काठमाडौँ घोषणापत्र समेत जारी गरेको छ। जसरी परापूर्वकालमा घर घर नै रैथाने बिउ बिजनका लागि बैङ्क सरह थिए, अब त्यसरी नै घर घरबाटै रैथानेपनको संरक्षणमा लाग्नुपर्ने उनीहरू बताउँछन्। नेपाली बेसारको कपिराइट समेत शक्तिशाली राष्ट्रले हडेपेको भन्ने दावी आइरहेका बेला रैथानेपनको संरक्षणका लागि उत्रिएका यी अभियन्ताहरू रैथानेका नाउँमा व्यापार व्यवसाय मात्रै गर्छन् या साँच्चीकै यसको संरक्षण र संवर्धनमा पनि लाग्छन् भन्ने यसको जवाफ आउने दिनले नै देला। तर यति बेला रैथानेपनका लागि उत्रिएका अभियन्ताहरूले नेपालीपनको मौलिक खाद्य, मौलिक संस्कृति, मौलिक रहनसहन, मौलिक वेशभूषा जस्ता विविध आयामलाई एकैसाथ संरक्षण गर्ने गरी अघि बढ्नुपर्ने विशेषज्ञहरूको सुझाव रहेको छ।